हेलो साथीहरू, आजको भिडियोमा म तपाईलाई सिकाउँछु नेपाल राष्ट्र केन्द्रीय बैंकले जुन विज्ञापन भ्याकेन्सी खुलायो त्यसको अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। मैले बिहानै यसको डिटेल भिडियो हालिसकेको छु, च्यानलमा हेर्नुहोला, टिकटकमा युट्युबमा पनि र फेसबुक पनि हालेको छु, हेर्नुहोला डिटेल भिडियो। र यो सँगै तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पुरा डिटेल रहेको छ। र यसमा चाहिँ तपाईले के कति सिट सङ्ख्यामा खुलाएको छ त्यो चाहिँ तपाईले भिडियो या त पिडिएफ लिङ्क यसको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले यहाँ तल भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईले हेर्नुहोला। अनि मजाले तपाईले त्यो हेरेर तपाईले कुनमा तपाईलाई उचित लाग्छ, कुनमा इलिजिबल हुन्छ त्यसमा फारम भर्नुहोला। सर्वप्रथम तपाईँ यहाँ कसरी फारम भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ अब भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सर्वप्रथम तपाईँ यहाँ यो वेबसाइटमा जानुहोला, jobs gobs jobs.nrb.org.np गएर यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि त्यसपछि तपाईँ नेपाल राष्ट्र बैङ्क आउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको नेपाल राष्ट्र बैङ्क। यो नेपाल राष्ट्र बैङ्कमा यति विज्ञापन खुला छ, यहाँ पनि विज्ञापन देखाउँछ। र अब तपाईँले यो अनलाइन फारमको जुन लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सन प्लस भ्याकेन्सीको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा छ, मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसपछि सर्वप्रथम तपाईँ दर्ता गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले अब यहाँ दर्ता गर्नुपर्ने हुन्छ। यहाँ सर्वप्रथम तपाईँले उम्मेदवारको नाम अनि उम्मेदवारको बिचको नाम, उम्मेदवार थर, त्यससँगै तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर यहाँ अनि इमेल एड्रेस अनि तपाईँले पासवर्ड कुन राख्नु त्यो पासवर्ड अनि यहाँ पासवर्ड जुन तपाईँले यहाँ राख्नु त्यही पासवर्ड यहाँ दिनुपर्ने। जस्तै म इक्जाम्पलको लागि यहाँ राख्न गएँ, आफ्नो पहिलो नाम, बिचको नाम अनि थर दिएको छु। इमेल एड्रेस मोबाइल नम्बर यहाँ दिएको छु। इमेल एड्रेस मोबाइल नम्बर मैले सेक्युरिटी पर्पजको लागि हाइड ब्लर गरेको छु। त्यससँग तपाईँले जुन यहाँ पासवर्ड स्ट्रङ राख्नुहोला, जुन पासवर्ड यहाँ राख्नु त्यही पासवर्ड तपाईँले यहाँ दिनुहोला सेम। अनि त्यसपछि रजिस्टर यहाँ रहेछ, रजिस्टर गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले यो चाहिँ यो तपाईँले क्याप्चा दिनुहोला, जस्तै मैले यहाँ दिन गएँ, यहाँ स्मल जे छ, क्यापिटल जी छ, क्यापिटल एल छ, स्मल डी छ, क्यापिटल जी छ अनि 7 छ। अनि यो हालिसके त्यसपछि तपाईँ यहाँ भेरिफाईको अप्सन छ, भेरिफाईमा क्लिक गर्नुहोला। Register your profile has been successfully created, please login with email address यहाँ लेखेर आइदेख्न सक्नुहुन्छ तपाईँको यहाँ पुरा यहाँ लेखेर dear candidate, thank you for joining our vacancy portal, we had like रहेको छ। अब तपाईँले के गर्नु यहाँ क्लिकिङ फलोइङ लिङ्क, अब यसमा क्लिक गर्नुहोला। एनआरबी करियर साइटमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नु आइसक्यो। अब यहाँ तपाईँले जानुहोला ओपन इन क्रोम ब्राउजरमा जानुहोला। फेरि अब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अब यहाँ सर्वप्रथम के गर्नु, लगइनको अप्सन रहेछ, लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लगइन आइडी इमेल हालेर अगाडि बढ्नुपर्ने, जस्तै मैले अनि त्यसपछि पासवर्ड जुन अघि राख्नु त्यो हाल्नु होला यहाँ, जस्तै मैले अब तपाईँको आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ उम्मेदवारको लागि सूचना, बैङ्कको अनलाइन पोर्टल लगइनमा गर्नको लागि बैङ्कको वेबसाइटमा यहाँ www.nrb.org करियर ट्याबमा गई अनलाइन पोर्टलमा कम्प्युटरमा गई आफ्नो login ID password admit card प्राप्त गर्न सक्छ। कुनै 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 मोबाइल ब्राउजर डिभाइस फिचरले गर्दा लगइन गर्न नमिल्ने भए डेस्कटप ल्यापटपबाट पनि एडमिट कार्ड निकाल्न सक्ने बेहोरा जानकारी गरिन्छ। अब यसमा क्रस गरिदिएँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिला सर्वप्रथम के गर्नु होला, तपाईँले यहाँ उम्मेदवारको ड्यासबोर्ड छ, प्रवेशपत्र सूचनाको बोर्ड ड्यासबोर्ड भुक्तानी रहेछ। अनि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 यहाँ रहेछ 3 लाइन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब यहाँ पुरा भर्नुपर्ने हुन्छ। विज्ञापनको सूची, मेरो आवेदनहरू, पुनर्ड्राफ्ट, खुल्ला प्रतियोगिता, आन्तरिक प्रतियोगिता अनि कार्यक्षमता। सर्वप्रथम के गर्नु, तपाईँले कुन पोस्टको लागि भरिदिन्छ त्यसमा तपाईँले यहाँ सर्वप्रथम जस्तै कि मैले यो जुन यहाँ खुलाएको छ यहाँ सहायक 21वटा, अब यसमा म यहाँ जस्तै विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ 3319 जनाले हेर्नुभएको छ। प्रशासन किसिम खुल्ला, कुल पद सङ्ख्या 21, प्रकाशन मिति यति। अब तपाईँले यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ सामान्य शुल्क तपाईँको यहाँ रहेको छ यति यति। त्यससँगै तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट यति पढेको हुनुपर्छ +2, अनि आवश्यक 18-35 र तपाईँको पढेको +2 रहेको छ। त्यससँगै तपाईँले यहाँ भनेको छ यसमा पूर्व सङ्गठित सन्दर्भमा भनेको छ तपाईँले। अब जस्तै कि अब तपाईँले यहाँ रहेको छ देख्नुहोस्, यहाँ रहेको छ तपाईँको जुन यहाँ खरिदार वा सो सरह चौथो तहको पूर्व योग्यता परीक्षामा पास भएको प्रमाणपत्र दिनुपर्ने हुन्छ तपाईँले। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ आवेदन दिनुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँले अनलाइन आवेदन फारम तपाईँको आधारभूत प्री टेस्ट रहन्छ। यहाँ प्री टेस्ट, तपाईँ प्री टेस्ट रोल नम्बर, तपाईँले यहाँ रोल नम्बर दिनुहोला। प्री टेस्ट यहाँ जुन देख्न सक्नुहुन्छ जुन रोल नम्बर हाल्नुहुन्छ भने त्यसपछि तपाईँको अगाडि बढ्नेछ। जुन तपाईँले प्री टेस्टमा जुन सर्टिफिकेट डाउनलोड गर्नुभयो त्यो चाहिँ जुन तपाईँले पास गर्नुभएको छ त्यो रोल नम्बर हाल्नु भने तपाईँको यहाँ अगाडि आउँछ। अनि त्यसपछि देखाउँछ तपाईँलाई। अब तपाईँले त्यो हालिसकेपछि त्यसपछि तपाईँको अगाडिको प्रोसेस आउँछ। अनि व्यक्तिगत विवरणमा यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार अङ्ग्रेजीमा नाम दिनुहोला, जस्तै मैले आफ्नो अङ्ग्रेजीमा नाम दिएको छु, बिचको नाम, थर। त्यसपछि तपाईँले यहाँ नेपालीमा नाम दिनुहोला, पुरुष छ भने पुरुष दिएँ। त्यसपछि तपाईँको यहाँ बुवाको नाम, बुवाको बिचको नाम, आमाको नाम, आमाको नाम, हजुरबुवा, त्यसपछि मिति, जारी मिति, त्यो थप विवरण। त्यसपछि तपाईँको अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ आइसक्यो। स्थायी ठेगाना तपाईँको के छ त्यो दिनुहोला। अस्थायी ठेगाना मध्य प्रदेश, जिल्ला तपाईँ के छ त्यो दिनुहोला। मेरो जिल्ला यहाँ सप्तरी छ भने सप्तरी दिएँ। त्यस्तै तपाईँको यहाँ स्थानीयता के छ त्यो दिनुहोला। मेरो स्थानीयता यहाँ गाउँपालिका हो। अनि स्थानीयता गाउँपालिका हो भने त्यससँगै तपाईँको यहाँ अब स्थानीयता नगरपालिका कुन छ त्यो दिनुहोला। मेरो अग्निसार कृष्ण सबरन। त्यस्तै वडा नम्बर कति छ त्यो दिनुहोला। मेरो वडा नम्बर 1 हो, 1 दिएँ। त्यस्तै तपाईँको टोल के छ त्यो दिनुहोला। मेरो भवानीपुर हो। अनि त्यसपछि यति त्यो मार्ग यहाँ अस्थायी ठेगाना जस्तै भयो भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक अटोमेटिक आइहाल्छ तल तपाईँको सेम टु सेम। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने देख्न यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँको यहाँ क्यान्डिडेट मोडिफाइड, अब तपाईँको शैक्षिक योग्यता विवरण छ। अब यहाँ तपाईँले के गर्नु यहाँ देख्न सक्नुहुन्छ तपाईँले शैक्षिक योग्यता विवरण। यसमा यहाँ चाहिँ मुख्य प्रोफाइलबाट प्रतिलिपि गर्नुहोस्। यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ यदि अलरेडी तपाईँले भर्नुभएको छ होइन। शैक्षिक योग्यता विवरणमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि बोर्डको नाम तपाईँ के छ त्यो दिनुहोला। बोर्डको नाम रहेको छ यहाँ हायर सेकेन्डरी एजुकेसन बोर्ड या तपाईँ एसएलसी हुन्छ त्यो दिनुहोला। त्यो शैक्षिक संस्थाको नाम यहाँ दिनुहोला। मेरो जनचेतना स्कुल छ, जनचेतना स्कुल बस। उपाधि के छ तपाईँ त्यो दिनुहोला। मेरो उपाधि चाहिँ यहाँ अहिले मेरो उपाधि यहाँ छ +2, +2मा क्लिक गरेँ मैले। विद्यालयको नाम, त्यसपछि शैक्षिक संस्था, शैक्षिक उपाधि, संकाय एजुकेसन, मूल विषय नेपाली, ग्रेड डिभिजन, श्रेणी सेकेन्ड, प्रतिशत यति, शैक्षिक यति, शैक्षिक प्रमाणपत्रमा तपाईँले आफ्नो अपलोड गर्नुहोला यहाँ सर्टिफिकेट कमसेकम 750 र त्यसपछि म्याक्सिमम् यहाँ तपाईँको 450 केबीको रहेछ। मैले यहाँ चाहिँ डेमोको लागि आफ्नै यहाँ हालेको छु। त्यसपछि तपाईँले राख्नुहोस् अप्सन छ, राख्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस आउँछ। क्यान्डिडेट एजुकेसन डिटेल एडिट आइसक्यो, देख्न सक्नुहुन्छ यहाँ आइसक्यो तपाईँको। अनि त्यसपछि अब तपाईँले यहाँ अगाडि बढ्नुहोस् अप्सन छ, अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ पिपी साइजको फोटो दिनुहोला यहाँ, पिपी साइजको फोटो, त्यसपछि नागरिकता प्रमाणपत्र अगाडि, नागरिकता पछाडि, त्यसपछि हस्ताक्षर अपलोड गर्नुहोला, त्यसपछि समावेशी, अनि त्यसपछि अपाङ्ग अपाङ्ग, त्यसपछि पिछडी पिछडी, त्यसपछि अन्य हाल्नुहोला पिपी साइजको। त्यसपछि तपाईँको यो कमसेकम 150 केबीभन्दा कमको, त्यसपछि नागरिकताको प्रमाणपत्र अगाडि गर्नुहोला यहाँ 500 केबीभन्दा कमको, त्यससँगै तपाईँले यहाँ नागरिकता पछाडिपट्टि 200 केबीभन्दा कमको, त्यसपछि तपाईँले सिग्नेचर हाल्नुहोला यहाँ। त्यसपछि तपाईँ यहाँ समावेशी होइन, तपाईँले आदिवासी जनजाति, दलित, पिछडिएको क्षेत्र, मधेसी त्यो प्रमाणपत्र, त्यसपछि अपाङ्ग छ अपाङ्गको हाल्नुहोला यहाँ। त्यसपछि तपाईँले यहाँ पिछडिएको क्षेत्र प्रमाणपत्र, अन्य कागजात छैन भने त्यसो अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला।
तल गइसकेपछि यहाँ तपाईँले रुजु गर्नुहोस् अप्सन रहेछ, रुजु होस् गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि अगाडि बढ्नु सक्नुहुन्छ तपाईँले। अब यहाँ तपाईँको समूह चयन गर्नुहोस्, समूह चयन गर्नुपर्ने हुन्छ खुल्ला। त्यसपछि तपाईँको समूह चयनको लागि समूह चयनमा तपाईँ के के छ त्यो दिनुहोला। यहाँ खुल्ला समावेशी चयनमा तपाईँ के छ त्यो दिनुहोला आज। त्यसपछि तपाईँको यहाँ के छ त्यो दिनुहोला, काट्छु म यसलाई। त्यसपछि तपाईँको यहाँ अझै समूह छ भने तपाईँ दिनुहोला, महिला छ महिला। इक्जाम सेन्टर चुज गर्नु तपाईँले यहाँ लोकसेवा आयोग धनकोटा, जलेश्वर, काठमाडौँ, पोखरा, त्यस्तै बुटवल, सुर्खेत, नेपाल सातवटै प्रदेशको रहेछ। मैले चाहिँ जलेश्वर क्लिक गरेँ। त्यसपछि यहाँ इन इक्जाम्पलको लागि त्यसपछि यहाँ तपाईँले पढ्नुपर्ने हुन्छ। यहाँ मैले यस दरखास्तमा खुलाएको सम्पूर्ण विवरण सत्य छन्। प्रचलित कानुन बमोजिम सरकारी सेवाको निमित्त अयोग्य ठहरिने सेवामा बर्खास्त भएको छैन भने यहाँ पुरा पढ्नु होला, अलिक ठुलो छ। त्यसपछि अगाडि बढ्नु चाहिँ यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गर्ने त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यस्तो हुनुपर्छ। अब तपाईँको आइसक्यो आवेदन नाम आइसक्यो, यहाँ तपाईँको विवरण यसरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँको not view. त्यसपछि अब तपाईँले यहाँ अब परीक्षा दस्तुर दाखिला गर्नु यसमा क्लिक गर्नु होला। अनपेड देखेर चाहिँ अब तपाईँले पे गर्नुपर्ने छ, यसमा क्लिक गर्नु होला। जम्मा तपाईँको 1100 रुपियाँ लाग्छ यहाँ। त्यसपछि परीक्षा दस्तुर दाखिला गर्नु यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ दिनुहुन्छ रकम, यहाँ भुक्तानी रकम परीक्षा 1100। अब तपाईँले यहाँ भुक्तानी टिप्पणी कैफियत केही भएमा दिनु, छैन भने छोड्नु होला, भुक्तानी गर्नुहोस्। यहाँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ यस्तो इन्टरफेस आउँछ। अब तपाईँको खल्तीमा गइहाल्यो। अब तपाईँ खल्तीबाट पे हुन्छ। यहाँ तपाईँले खल्ती मोबाइल नम्बर हाल्नु होला, त्यसपछि खल्ती पासवर्ड हाल्नु, त्यसपछि सबमिट गर्नु होला। तपाईँ खल्तीमा कमसेकम 1100 भन्दा बढी हुनु पऱ्यो, 5 रुपियाँ तपाईँको चार्ज काट्नेछ पेको। त्यसपछि तपाईँ 1105 रुपियाँ हुनु पऱ्यो अनि मात्र तपाईँको यहाँ पे हुन्छ, छैन भने हुँदैन। मैले डेमोको लागि यहाँ मेरोमा छैन, 0 रुपियाँ छ, फेल देखाउँदा तपाईँको 1100 रुपियाँभन्दा बढी हुनु पऱ्यो अनि अटोमेटिक कट हुन्छ। सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गर्दा तपाईँ यस्तो देख्नुहुन्छ, मेरोमा फेल देखाउँछ, you have insufficient balance in your wallet, किनभने मेरोमा ब्यालेन्स छैन, 1105 रुपियाँ छैन, त्यही भएर मेरोमा इनसफिसियन्ट भनेको छ, यहाँ फेल देखायो। अब तपाईँले ओके गरेर जसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि प्रब्लम दुविधा छ भने कमेन्ट गर्नु। मैले डेमोको लागि केही डाटाहरू यहाँ होइन अलिकति यताउता भएछ, त्यही भएर तपाईँ ध्यानपूर्वक भर्नुहोला र मेरो डेमोको लागि रहेछ। र अब तपाईँले केही प्रब्लम आएछ भने मलाई कमेन्ट गर्नुहोला, मेसेजमा म तपाईँको हेल्प गर्नेछु। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, PDF link, vacancy link, त्यससँगै तपाईँ अनलाइन फारम भर्ने लिङ्क, सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईँले कसरी होइन कम साइजको केही गर्न सक्नुहुन्छ, जस्तै बढी साइजको तपाईँको फोटो छ, डकुमेन्ट छ, त्यसलाई कसरी कम गर्ने त्यो पुरै डिटेल भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट हेर्नुहोला। I hope तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so.